हेरिदिउँ न त। आम्मो, रहर रहर सबैको हुन्छ त्यस।
रहर भएको ढङ्ग नभएको।
रहर भएको ढङ्ग। Hello everyone, welcome back to my YouTube channel. Finally भन्नुपर्दा तपाईँहरूमा आज फेरि पनि मैले अर्को टिकटकको फनी फनी भिडियो प्लस रमाइलो रमाइलो कमेन्टहरू लिएर उपस्थित भइसकेको छु। आज फेरि अर्को भिडियो आइसकेको रहेछ। ढिला नगरी तपाईँ हामी मिलेर हेर्नेछौँ। र यदि हजुरलाई भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। भन्दै भिडियो चाहिँ मैले जस्ट रमाइलोको लागि मात्रै रियाक्सन गर्न आँटेको, रमाइलोको लागि मात्रै हेर्न आँटेको। यदि हजुरलाई नराम्रो लाग्यो म त्यसको लागि सरी भन्न चाहन्छु। र यदि हजुर ओरिजिनल कन्टेन्ट हेर्न चाहनुहुन्छ भने म कन्टेन्टको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हजुरहरूले ओरिजिनल कन्टेन्ट ठुलो स्क्रिनमा आफैले मजासँग हेर्न पनि हुन सक्नेछ है त। बिचरा भिडियो बनाउने चक्करमा खुत्रुकै पार्दैछ।
Welcome back guys. नेपालमा नमुनाहरूको कमी त छँदै छैन।
बात तो सही है।
हो, त्यही नमुनाहरूको भाइरल भिडियोको फन्नी कमेन्ट लिएर फेरि पनि आइसकेको छु। कमेन्ट पढ्दै हाँस्नको लागि तयार हुनुहोस्। हो ल, यतिको अभिनय गरे भिडियो भाइरल नहुने त कुरै छैन नि।
यत्रो यत्रो बच्चाहरू के साह्रो हो आजभोलि त।
अब कमेन्ट पढौँ है त।
तो चलिए शुरू करते हैं।
जबरजस्ती क्युट भनिदिनु पर्ने होला अब। दाँत माझेर आऊ, कस्तो यहाँसम्म सास गनाएको।
गजब बेइज्जती।
के साह्रो जबरजस्ती हो यार।
50 रुपया काट ओभर एक्टिङ की वजह से।
मोबाइलबाट कुट्न मिल्दैन?
मिल्ने भए त को कोले कति कुटाइ खाइसक्छ नि होइन।
मैले के पाप गरेको थिएँ र आज यस्तो देख्नु पर्यो।
पता नहीं।
आजकल यी ब्रोहरूले पनि कस्तो गीत गाउँदा धेरै पैसा कमाइन्छ भनेर थाहा भइसक्यो, तर यतिको सत्य चाहिँ बोल्नु हुँदैन थियो के।
फेरि आफ्नो बुढी घुमाएर दिउँ जस्तो भन्दा आफै पनि हाँस्दैछ क्या बुढो, आफै सिङ्गिङ गर्दै आफै हाँस्दैछ। जस्ट रमाइलो हुन्छ यस्तो सङहरू चाहिँ बस्नु सुन्दाखेरि अब डबल मिनिङ लाग्ने सङहरू अब दामी हुन्छ यस्तोहरू।
तो चलिए शुरू करते हैं।
जता छ निर्माया।
बाबु क्युआर पठाउ त, म फिदा भएँ।
फिदा चाहिँ पनि भए गीत सुन्दाखेरि कसम दामी छ।
अर्काको बुढी कलिलो काँक्री झैँ, आफ्नो बुढी बनझाक्री झैँ।
लागा लागा लागा।
बल्ल मनलाई सान्त्वना मिल्यो।
के चित्त बुझ्ने भनिस् नि।
मान्छेलाई मन पर्ने भनेकै अर्काको हो। जाठा।
के बोले?
आजकल त कुरुमतिर पनि जानु पर्दैन, सबै टिकटकमै देख्न पाइने रहेछ।
ओ के भन्नु हो यस्तो, के भन्ने हो?
ल अब कमेन्ट पढौँ है त।
आजभोलि त के के हो के हो?
कुन मोबाइलको क्यामेराले खिचेको फोटो पर्यो हो? धेरै जुम भए जस्तो छ नि। पाउरोटी खाम खाम भयो यो गीत सुन्दै।
सही भनिदिएको, ठिक पर्यो।
बडे खतरनाक लोग हैं।
यस्तो भिडियोहरूलाई त बनाउनुलाई यस्तै भन्नुपर्छ, सही हो।
कत्रो हो कचौडो। डब्लु मिल गया। ल अहिले आएर अघोरी बाबाले गोप्य कुरा खोलिदिनु नै भयो है।
कुनै होटलमा चिया खायो भने 100को चिया खायो भने 500 छोडेर हिँड्ने खालको मान्छे पनि मै हो। यो मेरो गोप्य आज मैले खोलिदिएको, धेरै धेरै ठाउँमा दिएको छु मैले।
कसम कमेन्टमा बाबाको कुरा कसैले पत्याएन यार। ल अब नपत्याउँदा कमेन्ट पढौँ है त।
कुनै होटलमा चिया खायो भने 100को चिया खायो भने 500 छोडेर हिँड्ने खालको मान्छे पनि मै हो।
त्यही भएर त जोगी भएको।
बुझ्यो।
कसले भन्दा जोगीले छोड्छ।
जसले कमाइन्छ त छोरो है।
चिया खाएर उल्टो 500 झ्याप हानेर भागेको चाहिँ होला बरु।
मेरो माइन्डै त्यस्तो छ, अब गर्ने के त?
ओ रमाइलो रमाइलो
500को खाएर 100 चाहिँ छोडेको चाहिँ पक्का हो।
बौला हो कि सधी मान्छे पो हो कि?
यो मान्छेको तपस्या पुरा हुन केवल एक वर्ष मात्र बाँकी थियो, कताबाट युट्युबेर आई भङ्ग नै बनाइदियो।
हो, बिगारिदिएको युट्युब नै हो यो।
बात त सही है।
कमेन्ट हेर्नु न फेरि यहाँ, मासुको पैसा चाहिँ कहिले तिर्ने हो यहाँ?
तैँले यो मेरो विषयमा एकदम नराम्रो बोल्या रहेछ, तेरो र मेरो मात्रै डिस्कस हो, तँलाई नकाटी त म छाड्दै छाड्दिनँ, काट्ने भने तँलाई अस्कोल्डो गरेर हान्छु कि पिडोलाई झार्छु कि तेरो यो आर्म्स झारिदिन्छु म, अरू कुरा म जान्दिनँ।
आङ्स अरे अब
आफू पनि बर्बाद अर्कालाई पनि बर्बाद पार्ने भई यी दिदीले।
कसको बुढी हो कुनि?
तो चलिए शुरू करते हैं।
नयाँ मोडल आयो फेरि।
अब ये कौन है बे?
आयो
यो दिदीले मलाई कहिल्यै मोटाउन नदिने भयो।
समझ रहे हो?
रुँदैछु सम्झिँदै
बर्बाद त हामी हुँदैछौँ, यस्तो भिडियो हाल्छौ।
मगर के हो
ये वो देख, वो देख, वो देख, वो देख।
तिम्रो कारणले म टोयलेट जाँदैछु।
पनि पब्लिकमा कमेन्ट छोडिदिइहाल्छ क्या सबले फेरि।
ल अब दाइको यो मोटिभेसनल कुरा सुनौँ अनि फन्नी कमेन्ट पढौँला।
जो चिलाएको चाक लिएर सुत्छ ऊ गनाएको औँला लिएर उठ्छ। साथीहरू,
कुरा र अनुहार कस्तो मिलेको
नमुनाहरू।
जो चिलाएको चाक लिएर सुत्छ ऊ गनाएको औँला लिएर उठ्छ।
होइन? कुन टाइपको मोटिभेसनल स्पिकर हो तपाईँ? डिमोटिभेसनल स्पिकर।
आयो
कसरी गर्नुभयो दाइ यत्रो अनुसन्धान? नासाले बोलाएको त छैन नि दाइ?
जो चिलाएको चाक लिएर सुत्छ ऊ गनाएको औँला लिएर उठ्छ।
आयो
यो त भोग्नेलाई थाहा होला हजुर, नत्र कसरी थाहा हुन्छ र?
अबे साले।
त्यही हो, उसलाई थाहा होला, त्यही भएर भनिदिइरहेको छ।
ल अब यो नमुना दिदीको प्रतिभा पनि हेरौँ, त्यसपछि कमेन्टको मजा लिउँला।
हेरिदिउँ न त। रहर रहर सबैको हुन्छ त्यस मनमा गीत गाउनै आएर यार बिर्सेर डान्स देखेर। रहरै त हो सबैभन्दा ठुलो।
तो चलिए शुरू करते हैं।
मसँग पनि यस्तै लुकेको कला छ, तर म बाहिर निकाल्दिनँ।
नाचु नाचु लाग्दैछ सँगै अनि
नाच त मिलेको हो, यो गीत चाहिँ नमिलेको। आफूभित्र लुकेको कलालाई बाहिर देखाउनु नै सबैभन्दा ठुलो कुरो हो। रहर भएको ढङ्ग नभएको
रहर भएको ढ त्यो चाहिँ सही भन्थ्यो क्या ब्रोले।
सबै ठिकै छ, खै के नमिलेको हो?
ताल नमिलेको होला, सुर र ताल।
भिडियो बनाएपछि यतिको चाहिँ बनाउनै पर्छ है। केटाहरूले टिकटक चलाउने मुख्य कारणै यही हो। हाम्रो नि छ, तर हामीलाई नदेखाए नि भइरहेको छ त यार। रिप्लाई हेर्नु न, देखाइदियो त के हुन्छ त?
आयो
स्तनको बिचमा आफ्नो मुन्टो गाडेर रमाइलो गरेको कल्पना गर्नु पर्यो अब चुकुल लगाएर।
अभी मैं गाली नहीं दे सकता।
See no how social media work.
आयो। यस भिडियो हेर्नु चाहिँ मजा छ हेर, मस्त हुन्छ यस कमेन्ट सुनेर डर हाँसिन्छ हौ।
यो गीतले धेरैको बिजोग गराएको छ। धन्नैले आँखा फुटाइदिएको हौ नानीले हजुरआमाको।
हजुरआमा कति खुसी हुनुभएको।
भित्रभित्र कति रिस उठेको होला क्या।
यहाँ चाहिँ यो गीतले न्याय पायो।
ल फाइनली गाइस, हाम्रो नयाँ नयाँ भर्खर आएको भिडियो पनि हेरेर सकिहाल्यौँ। आजको टिकटकको भिडियो प्लस फनी फनी कमेन्टहरू अति रमाइलो है, एकदम हेरौँ हेरौँ लाग्ने खालको थियो। जस हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु है त भन्दै भिडियो आज चाहिँ यति नै भन्न चाहन्छु र अर्को भिडियो तपाईँहरूमा आज चाँडै अनि छिट्टै म खोजी खोजी लिएर फेरि उपस्थित हुनेछु है त।